सो गाइस, यो हाइवे पछाडिको घाटबाट नि यता सिधै जाँदाखेरि बिर्तामोड पुगिन्छ भने यता यो बाटो हुँदै दमक। र अहिले चाहिँ अब हाम्रो गाउँ जाने बाटो पिच भएको छ होइन। यो एकदम पुरानो बाटो, यो 21 सालदेखि बनेको पुरानो बाटो पिच भएको छ। सो त्यही भएर धेरै नै खुसी छौँ र अब आज म तपाईँहरूलाई यो सबै कुराहरू देखाउँदै जान्छु यता। सो अब हामी यो हाम्रो कालोपत्रे पिच भएको छ अहिले होइन।
भयो।
हिजो मात्रै यो रङ रङ लाएर यस्तो राम्रो बनाएको छ। र अगाडि गाडी आउँदैछ। ल सो यस्तो छ, यो चाहिँ खास गरेर 21 सालमा बनेको बाटो, महेन्द्र राजमार्गभन्दा अगाडिको यो गरेको बाटो। तर यो अहिले तपाईँको यो साल आएर पिच भएको छ। धेरै खुसी छौँ। योभन्दा अगाडि कुनै बाटो थिएन, यही एउटा बाटो थियो, थोरै मान्छेहरू हिँड्ने बाटो थियो यो, जसरी यो प्लटिङ थिएन र त्यतिखेर को बाटो हो। तर अहिले आएर त्यही पनि अब हिजो यो रङ रकुन लाएर एकदम राम्रो। यो यतापट्टि प्लटिङ जाने बाटो पनि थिएन होइन। अहिले अब यो बाटो बनेर रमाइलो यस्तो छ। र अहिले अब हामी बाइकमा डुलेर तपाईँहरूलाई देखाउनु खोज्दैछु। यो चाहिँ हाम्रो गाउँ, यो सबैभन्दा पुरानो बाटो हुँदै यो अहिले पहिला यो धर्मकाँटाको बाटो भनेर चिनिन्थ्यो भने अहिले अब लोकतान्त्रिक मार्ग भनेर चिनिन्थ्यो। यहाँनिर एउटा सानो चोक छ, यो श्रीजङ्गा चोक भनिन्छ र अगाडि त्यो किराँत याक्थुम चुम्लुङको भवन पनि छ र त्यो भवन। सो यो बाटो हुँदै यसरी यो बाटो यस्तो टर्निङ छ होइन। यो सबै हामी यसरी तपाईँहरूलाई देखाउनु खोज्दैछु त यो हाम्रो पिच भएको बाटो कस्तो छ हेर्नुहोस्। यहाँदेखि यता फेरि राजवंशी टोल पर्छ। यहाँनिर हेर्नुहोस्, यिनीहरू सबै राजवंशी एरिया। यहाँनिर नचानु बारी भनेर बोर्ड पनि देख्नु भएको छ यहाँनिर हाम्रो। सो हामी यस्तो युटर्न सो यसरी होइन यो बाटो भएर एकदम खुसी छु। र अहिले यो साल यो बाटो 1250 मिटर मात्र पिच गरेको छ। अब भनेको अर्को साल फेरि यो कन्टिन्यू गर्ने अरे। र यो साल 1250 मिटर पिच भएको छ। र लगभग बाइकमा आउँदाखेरि होइन अलिक स्पिडमा आइयो भने लगभग 3 मिनटमा क्रस गर्नु सकिन्छ। र हेर्नुहोस् यसरी बाटो यहाँ चौबाटो छ। सो यस्तो छ है त।